सर्वप्रथम त राप्रपा र सब जो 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 छन् जसले आजको दिनमा राज संस्थालाई फेरि पनि बहाली गर्नुपर्छ भनेर ल्याएका छन्, तपाईँहरूको माग के हो स्पष्ट? राजतन्त्र हो वा संवैधानिक राज संस्था हो? यदि संवैधानिक राज संस्था हो भने तपाईँहरूले संवैधानिक राज संस्था माग्नुको कारण के भन्दै गर्दा अवस्था बदलिएन भन्ने होला, भ्रष्टाचार बढ्यो भन्ने होला, तर त्यो त कुन कुन तन्त्र छ भन्ने कुराले भन्दा पनि व्यवस्था र त्यो शासन प्रणाली कस्तो छ भन्ने कुराले फरक पार्ने हो। भन्दै गर्दा हिजोको दिनमा यदि राज संस्था रहने र गणतन्त्र रहने हो भने त्यसमा थोरै कुनै पनि भिन्नता जस्तो मलाई लाग्दैन। दोस्रो भनेको तपाईँहरूले इक्जाम्पल दिने जुन महेन्द्रको, जहाँसम्म मलाई अपेक्षा छ तपाईँहरूले नेपालमा राज संस्था किन बहाली हुनुपर्छ भन्नेकोमा उदाहरण दिने भनेको कि महेन्द्रको कि अलिकति वीरेन्द्रको, त्यो बाहेक अरू कोही पनि मलाई त्यस्तो उदाहरणीय पात्रको मैले कोही पनि देख्दैन। भनेपछि सक्रिय कालमा शासन गरेका महेन्द्रको इक्जाम्पल दिएर अब संवैधानिक पदमा ज्ञानेन्द्र लिएर आउन कतिको उचित होला र संवैधानिक राज संस्थामै रहेका ज्ञानेन्द्रले केही काम गर्न नसकेर 52देखि 62 सालसम्म चलेको जनआन्दोलनलाई त रोक्न नसकेका ज्ञानेन्द्र र सँगसँगै यदि संवैधानिक राज संस्था चाहेको नै हो त हजुरहरूले भने संवैधानिक राजाकै रूपमा रहेका ज्ञानेन्द्रले कु गरेको होइन 47 सालको संविधानमाथि, भनेपछि अब फेरि उनले कु गर्छ भन्ने कु नगरान् भन्ने के छ? र मेरो एउटा अन्तिम भनेको चाहिँ तपाईँहरूको पुस्ताले, तपाईँपछिको पुस्ताले र मेरो पुस्ताले, तपाईँहरूको पुस्ताले आँट नगर्ला, त्यसपछिको पुस्ताले जो यहाँ अलिकति हुनुहुन्छ उहाँहरूले पनि आँट नगर्ला, तर मेरो पुस्ता, यो सबै पुस्ताले एउटा आँट चाहिँ के गर्न सक्छ भने, एउटा खुला च्यालेन्ज पनि के गर्न सक्छ भने कुनै पनि राष्ट्रमा राष्ट्र प्रमुख वा राज्य प्रमुखको दायित्व जुन हुन्छ, ऐभारा जुन हुन्छ, राष्ट्रिय एकता प्रवर्धन गर्ने, संविधानको पालन गर्ने जुन ज्ञानेन्द्रले कु गरेर गरेनन्, संरक्षण गर्ने, जनतासँग सम्बन्धित सम्बन्ध स्थापित गर्ने र अहस्तक्षेपकारी सम्बन्ध स्थापित गरेर चाहिँ परामर्शदाताको काम गर्नुपर्ने। त्यसमा चाहिँ हजुरहरूको पुस्ताले र त्यसपछिको पुस्ताले आँट नगर्ला, तर मेरो पुस्ताले म खुला च्यालेन्ज गरेर के सक्छु भने हामी सबैले राजा बन्न लागेका कुमा रहेका राज संस्था पुनर्बहाली भयो भने हृदयेन्द्रले भन्दा राम्रोसँग काम गर्न सक्छौँ र तीभन्दा राम्रोसँग जनताबाट चुनिएर चाहिँ 3 करोड नागरिकको प्रतिनिधि भएर चाहिँ त्यो काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर हजुरहरूको पुस्ताले दास भएर ऐती भएर बाँच्यो होला, मानिलिउँ हामी जनता भएर जन्मेका हौँ, जनता नै छौँ, जनता नै भएर जन्मेका कसैको आँटै राख्ने आवश्यकता छैन। यदि अरू केही प्रश्नको उत्तर छ भने उत्तर दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो के स्पष्ट हुनु जरुरी छ भन्दाखेरि पहिलो कुरा हामीले हिजोको संविधान र अहिले परिकल्पना गरेको हामीले प्रस्ताव गरेको संविधानमा आकाश जमिनको फरक छ। हिजो राज संस्थाको संवैधानिक भूमिका, दलहरूको भूमिका र अवस्था र निर्वाचन प्रणाली, राज्य संरचनामै अहिले चाहिँ नि आमूल रूपमा परिवर्तनको प्रस्ताव हामीले राखेका छौँ। त्यस कारणले अहिले राज संस्थाको भूमिका पनि फरक हुनेछ। हिजो बेलायतमा पनि र संसारका धेरै देशहरूमा पनि राज संस्था निरङ्कुश राज संस्था थियो र पछि त्यो संवैधानिक भयो, संविधानको परिधिभित्र भएर अहिले लोकप्रिय भयो। राज संस्था मानेको कारणले कोही मान्छे पनि दास हुँदैन, यो कुरा भ्रममा पर्नु हुँदैन। तपाईँ चाहिँ नि युवा विद्यार्थीहरूले बुझ्न जरुरी छ। त बेलायती जनता दास हुन् त? बेलायतमा राज संस्था उनीहरूले त फाँसीमा चढाएर अन्त्य गरेको राज संस्थालाई फेरि फर्काएर ल्याए, राजाको छोरा कहाँ बसेको छ, फ्रान्समा छ भनेर खोजेर ल्याएर फेरि राज संस्था पुनर्स्थापना गरेर आज सदियौँ वर्षदेखि बेलायत राज संस्थाको बाटोबाट चाहिँ अगाडि बढिराखेको छ। त बेलायती जनता दास हुन् त? त्यस कारणले दास केलाई भन्ने भन्ने कुरा त्यो अरूले जुन भनिराखेको छ त्यो बोकेर आजको पुस्ताले हिँड्नु हुँदैन। र राज संस्था भएको कारणले डेनमार्कका जनता त्यहाँका राजाका दास हुन् त? है, जनताले हामीले बुझ्नु पर्यो कि राज संस्था भनेको एउटा इतिहास, एउटा परम्पराको प्रतिनिधि हो र एकताको प्रतीक हो र राजा आफैले गर्ने होइन। फेरि भने हामीले महेन्द्रको, वीरेन्द्रको उदाहरण दिँदाखेरि त्यस बेला राज संस्थाले यस्तो गर्यो उस्तो गर्यो भन्दाखेरि हामीले त्यस बेला भएका राम्रा कुराहरू पनि उदाहरणको रूपमा गर्यौँ। तर अब राजा महेन्द्र जस्तो, वीरेन्द्र जस्तो अथवा हिजो प्रत्यक्ष शासन गर्ने ज्ञानेन्द्र जस्तो होइन। अहिले संविधानले तोकेको राज संस्था भनेको अब राजाको भूमिका पनि संविधानले तोक्छ मात्र होइन, एउटा राज संस्था उत्तराधिकार सम्बन्धी संवैधानिक बढी हुन्छ, त्यसले राजाको भूमिका पनि निर्धारण गर्छ मात्र होइन, अब राजाको उत्तराधिकारी को हुन्छ भन्ने कुरा पनि त्यो बढीले तोक्छ।
कुनै राजा यदि निरङ्कुश हुन खोजे, तपाईँले भन्नुभयो नि उनले संविधान मिच्न थाल्यो भने, राजाले संविधान मिच्न थाल्यो भने के गर्ने भन्ने कुरा हिजो थिएन। तर अहिलेको संविधानमा, हामीले प्रस्ताव गरेको संविधानमा के हुन्छ, त्यो राज संस्था उत्तराधिकार सम्बन्धी बढीले राजा पनि हटाउन सक्छ। कि राजाले संविधान मिच्न थाले भने राजा हटाएर उनको उत्तराधिकारीलाई ल्याएर राजा बनाउँछ। दुनियाँमा धेरै देशहरूमा त्यो प्रचलनहरू छ। त्यस कारणले राजा पनि हटाउन सकिन्छ, तर राज संस्था निरन्तर रूपमा चल्छ। तपाईँको हेर्नुहोस्, तपाईँले चाहिँ नि हामी दास हुन्नौँ भनेर भन्नुभयो। आज चाहिँ नि सारा हाम्रा चाहिँ नि युवाहरूको गन्तव्य अस्ट्रेलिया क्यानाडा छ। अस्ट्रेलिया क्यानाडामा राजा छैन त्यहाँ, होइन? बेलायतको राजालाई राजा मानेर उनीहरू गौरव गर्छन्। पटक पटक जनमत सङ्ग्रह हुन्छ त्यहाँ। कि हामीले चाहिँ यो बेलायतको राजालाई कति राजा मानिराख्ने, अब नमान्ने हो कि भनेर जनमत सङ्ग्रह गर्छ, तर उनीहरूले होइन हामीले मानिराख्ने भनेर भन्छ। भने उनीहरू मूर्ख हुन् त? जो हाम्रो गन्तव्य देश छ, होइन, हाम्रो सपनाको देश छ, तिनीहरू मूर्ख हुन् त, दास हुन् त? त्यस कारणले हामीले हाम्रो क्षितिजलाई व्यापक बनाउनुपर्छ, हामीले पढ्नुपर्छ कि अहिले राज संस्था मान्नु भनेको कसैको दास हुनु होइन, दासत्व स्वीकार गर्नु होइन। बरु हामीले कुनै पार्टी मान्यौँ, त्यसको कारणले यो भ्रष्ट नेताहरूलाई आफ्नो पार्टीको मान्छे हो त्यस कारणले विरोध गर्नु हुँदैन भनेर भ्रष्टहरूलाई बोकिराखेको छौँ र हाम्रो बाबुबाजेले त्यो भ्रष्टहरूलाई बोके भनेर हामीले बोकिराखेको छौँ, हामी चाहिँ दास हौँ। त्यस कारणले त्यो दलको झोला बोक्ने, दलको नेता भ्रष्ट नेतालाई बोकिराख्ने चाहिँ हामी दास हौँ। त्यसबाट चाहिँ यो पुस्ता मुक्त हुनुपर्छ।
हजुरहरू संविधानको सम्मान पनि गर्छु भन्नुहुन्छ, संसदमा पनि बस्नुहुन्छ अनि राजा र राजतन्त्रको माग पनि गर्नुहुन्छ। संसदमा बहुमत ल्याएर राजतन्त्र स्थापना गर्ने विकल्प हुँदाहुँदै सारा जनतालाई सङ्कट पर्ने गरी सडकमा आन्दोलन गर्नुको केही तुक छ र माननीयजी?
कुनै पनि यस्तो कानुन बनाउन पाइँदैन जहाँ सबैले एउटै राजनैतिक दर्शन मान्नुपर्छ, सबैले एउटै विचारधारा मान्नुपर्छ भन्ने खालको कानुन बनाउन पाइँदैन। त्यस्तो कानुन बनाइयो भने त्यो संविधान विपरीत हुन्छ र त्यो खारेज हुन्छ भनेर भनेको मतलब यो संविधानले के भन्छ भने सबैले गणतन्त्र मान्नुपर्छ भन्ने छैन, गणतन्त्र नमान्न पनि पाइन्छ भन्ने कुरा संविधानले नै सुनिश्चित गरेको छ। त्यसकारण हामीले अहिले जे क्रियाकलापहरू गरिराखेका छौँ त्यो संविधानले प्रष्ट रूपले सुरक्षित गरेको र व्यवस्थित गरेको विषय उठाएका छौँ। अब रह्यो सडक आन्दोलन गरेर किन व्यवस्था परिवर्तन गर्ने, भोट ल्याएर गरे भयो भन्ने कुरा पनि तर्क छ। तर नेपालको तीनटा महत्त्वपूर्ण परिवर्तनहरू 2007 साल, 2046 साल र 62-63, यी तीनटा ठुलो परिवर्तन हो नेपालको। 7 सालको परिवर्तनमा हामी कोही जन्मेकै थिएन, तर हामीले के थाहा पाउँछौँ भन्दाखेरि त्यो राणा शासनको अन्त्य भएको थियो र प्रजातन्त्रको सुरुवात भएको थियो। त्यस बेलाको परिवर्तनमा पनि राणा शासन राख्ने कि नराख्ने भनेर जनताले भोट हालेको थिएन। त्यो राणा शासनको अन्त्य आन्दोलनबाटै भएको थियो। त्यस्तै गरेर 2046 सालको राजनीतिक परिवर्तनमा पनि भोट भएको थिएन, ब्यालेट पेपर या ब्यालेट बक्सको प्रयोग भएको थिएन। त्यो 2046 सालको परिवर्तनले ब्यालेट पेपर र ब्यालेट बक्स चिन्दैन। 36 सालमा बरु भएको थियो। 36 सालमा चाहिँ बहुदलीय व्यवस्था रोज्ने कि निर्दलीय व्यवस्था रोज्ने भनेर चुनाव भएको थियो। त्यो चुनावमा निर्दलीय व्यवस्था भन्नेले जितेको थियो, तर त्यो 10 वर्षपछि नै जनआन्दोलन भयो। जनआन्दोलनले देशमा बहुदलीय व्यवस्था ल्यायो। त बहुदलीय व्यवस्था पनि भोटबाट होइन, आन्दोलनबाटै स्थापित भएको थियो। र त्यस्तै गरेर 62-63को परिवर्तन पनि भोटबाट होइन, आन्दोलनबाट भयो। आन्दोलनले माओवादी जस्तो पार्टी जसले ब्यालेट पेपर र ब्यालेट बक्सै देखेको थिएन, 83 सिट पायो संसद, पुनर्स्थापित संसदमा। त्यही पुनर्स्थापित संसदले नागरिकता ऐन ल्यायो, जसले हाम्रो वंशजको नागरिकताको निरन्तरता समाप्त गर्यो। त्यसले विदेशीहरूलाई नागरिकता लिनको लागि सहज बाटो बनाइदियो। त्यसै गरेर धर्मनिरपेक्षता त्यसै बेला घोषणा भयो, राज संस्थालाई निलम्बनमा त्यसैले राख्यो र त्यसैको राबतामा भएको संविधान सभाले अनि अहिलेको यो संविधानलाई औपचारिकता दियो। त्यस कारणले नेपालमा आधारभूत तहकै परिवर्तन गर्ने हो भने भोटबाट हुँदैन, चुनावबाट हुँदैन र चुनावबाट भएको छैन। त्यसकारण आन्दोलनबाटै यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामीले आन्दोलनको बाटो पनि समेटेको छौँ। तर तपाईँले भने जस्तो त्यो बाधा अवरोध हुने, हिंसा हुने खालको होइन कि हामीले शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनबाट, अहिंसात्मक जनदबाबबाट, भद्र अवज्ञाबाट, सत्याग्रहबाट यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामीले प्रयास गरिराखेका छौँ।
भर्खरै हजुरले विगत 30 वर्षदेखि सरकार चलाइरहेका नेताले के गरे त भन्ने भाष्य सिर्जना हुने किसिमको प्रश्न उठाउनुभयो। उनीहरूले केही गरेका छैनन् भन्ने थियो भने विक्रम सम्वत 2079को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेसँग गठबन्धन गरी किन निर्वाचनमा उभिनुभयो र तिनै दलहरूसँग गठबन्धन गरी किन सरकार बनाई उप प्रधानमन्त्री बन्नुभयो?
अहिलेकै व्यवस्था रहिराखेसम्म भविष्यमा पनि कुनै अरू राजनीतिक दलहरूसँग गठबन्धन हुँदैन, सहकार्य हुँदैन भनेर अहिले नै यहाँ तोकेर कुनै पनि राजनीतिक दलले हिँड्न सक्दैन। त्यो राजेन्द्र लिङ्गदेनले मात्रै होइन। किनभने चुनाव गएको 79को चुनावमा के थियो कि हामी सबैले बुझ्नुपर्ने कुरा, सबै राजनैतिक दलहरू कुनै न कुनै गठबन्धनमा थिए। जस्तै काङ्ग्रेस भन्ने पार्टी र माओवादी अनि मधेस केन्द्रित राजनैतिक दलहरू, समाजवादी दलको संयुक्त गठबन्धन बनाएर चुनाव लडिराखेको थियो। त्यस्तो बेला एमाले जस्तो पार्टीले पनि पार्टनर खोजिराखेको थियो, हैन? एमालेको चाहनाले अथवा अरूको, किनभने चुनाव त जित्नुसँग सम्बन्धित हो। चुनाव चाहिँ एक्लै म उठेर भए पनि हार्छु केही छैन भन्यो भने आज यो भोइस त यहाँ चाहिँ राप्रपाले जुन उठाइराखेको छ त्यो त अवसरबाट त वञ्चित हुन सक्थ्यो कतिपय सन्दर्भमा। तर अब अहिले हामीले पछिको गणित हेर्दाखेरि त हामीले नमिलेर पनि चारवटा निर्वाचन क्षेत्रमा जित्यौँ, समानुपातिकमा पाउने मत त त्यो मिलेर पाइने कुरै होइन है। तर पनि हामीले 3टा निर्वाचन क्षेत्रमा एमालेको सहयोग लियौँ र हामीले 8-9वटा निर्वाचन क्षेत्रमा एमालेलाई सहयोग गऱ्यौँ। त्यसको मतलब चाहिँ नि न एमाले हाम्रो राजनीतिक एजेन्डा र घोषणापत्रलाई समर्थन गरेको हो, न हामीले एमालेको एजेन्डालाई समर्थन गरेको हो, चुनावी सहकार्य गरेको हो। र अहिलेको व्यवस्थामा फेरि पनि याद रहोस्, किनभने तपाईँहरूको यो पुस्ताले त भोलि फेरि भेट्छ, भोलि पनि कुरा हुन्छ है। त्यस कारणले म त्यो भोलि नटिकिने नक्कली कुरा गर्दिनँ। यही व्यवस्था रह्यो भने अरू दलहरूको बिचमा सहकार्य हुँदै आयो भने भोलि राप्रपाले कसैसँग सहकार्य गर्न सक्ने, अब यही दलहरूसँग गर्ने हो, अर्को दल खोजेर ल्याउने कुरा होइन, त्यस्तो हुन सक्छ।
चाहिँ अन्य धर्मका मान्छेहरूले पनि आफ्नो आवाजका लागि कुरा उठाउँदा देशमा चाहिँ विभिन्न अझ आन्दोलनहरू अरू थप चर्किन सक्छ कि यो कुराहरू पनि। अनि जुन यो राजतन्त्र फर्किसकेपछि 4-5 वर्षमै हामी विकासको नयाँ बाटो देखाउँछौँ, नयाँ देश बनाएर देखाउँछौँ भन्नुभयो। यो कुराहरू चाहिँ 2062-63 को जनआन्दोलनपछि धेरै जुन राजनीतिक दलहरू आए सत्तामा तिनीहरूले पनि देखाए। जुन नयाँ 5 वर्षमा या 2 वर्षमा प्रधानमन्त्री चेन्ज हुन्छ तिनीहरूले पनि यस्तै कुरा देखाउँछन्, हाम्रो सरकार आयो भने बनाउँछ भनेर। अब नयाँ जुन प्रणाली ल्याउँदाखेरि देशमा त्यो स्थापना गर्न पनि 2-3 वर्ष त 2-3 वर्ष भनेर एक दशक जान्छ। नेपाल जस्तो देशमा एउटा सडक बनाउन त 10-15 वर्ष पनि भ्याउँदैन। यस्तो देशमा तपाईँले चाहिँ 4-5 वर्षमै नयाँ विकासको देशलाई हामी नयाँ देश बनाएर छोड्छौँ भन्ने कुरा गर्नुभयो। यसका लागि के एजेन्डाहरू छन्, यसका लागि बुझ्न चाहे। धन्यवाद।
दुखी हुनु पर्दैन, किनभने हामीले धर्मको आधारमा देशमा शासन हुनुपर्छ र सबैले हिन्दू धर्म मान्नुपर्छ भनेको होइन है। जस्तै म आफै किराँत धर्ममा विश्वास राख्ने मान्छे हुँ, म लिम्बूको छोरा हुँ, म किराँत धर्ममा विश्वास राख्छु, मेरो धर्मको महलमा किराँत धर्म भनेर लेख्छु। तर म किन हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको छु भने यो हिन्दुत्वको कुरा, हिन्दू राष्ट्रको कुरा कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपालको परम्परा, इतिहास, गौरव र एकतासँग सम्बन्धित विषय हो। किन हामी यो सिमानाले एउटा सिमाना कोरेर हामी छुट्टै देश भएर बसेका छौँ त, होइन? हामीलाई नेपाली भनेर अरूले किन चाहिँ त्यो बिहारदेखि यताका मानिसहरू चाहिँ नेपाली हुन् भनेर हामीलाई किन भनेर भन्छन् त भन्दाखेरि एउटा देश बन्नको लागि एउटा भूगोल मात्रै पर्याप्त छैन, होइन? त्यसको आफ्नो मौलिकताहरू पनि छन् र त्यो चाहिँ यो हाम्रो मौलिकता हिन्दुत्व, हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ संसारमा हामीलाई चिनाउने र हामी छुट्टै देश हो, हामी छुट्टै नागरिक हौँ भन्ने कुरा चिनाउने चाहिँ एउटा हाम्रो पहिचानसँग सम्बद्ध विषय भएको हुनाले मैले हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको हुँ। र हिन्दुत्वको विभिन्न आयामहरूको बारेमा छुट्टै एक दिन अलग्गै बहस पनि चाहिँ गर्न सकिन्छ, यसका फाइदा र यसको महत्त्वको बारेमा। तर यति मात्रै अहिले चाहिँ भन्छु, हिन्दू राष्ट्र भएको कारणले कुनै गैर हिन्दूले दुःख पाउँदैन। यो कुनै धर्मको विरुद्ध होइन, यो स्वधर्मको पक्षको कुरा मात्रै हो, होइन? हाम्रो पहिचानको पक्षको मात्रै कुरा हो, होइन? अर्कोको विपक्षको लागि होइन। हिन्दू राष्ट्र हिजो पनि थियो र हिन्दू राष्ट्र भएको बेला कुनै धर्म पनि अपहेलित थिएन। हिन्दू राष्ट्र हिन्दू राजाको दरबार अगाडि जामे मस्जिद संरक्षित र सुरक्षित थियो सयौँ वर्षदेखि। त्यस कारणले कुनै धर्ममाथि विभेद गर्ने मनसाय होइन। अर्को जुन 4-5 वर्षभित्रैमा विकासको कुरा मैले भनिहालेँ कि 4-5 वर्षभित्रैमा यो देश बन्न थालेको हामीले देख्न सक्छौँ, त्यो अवश्य देख्न सक्छौँ, होइन? 4-5 वर्षभित्रमा कम्प्लिट नहोला, तर 4-5 वर्षभित्रैमै हामीले इमान्दारीपूर्वक प्रयास गर्ने हो र हामी सबैले लाग्ने हो भने यो देश बनेको देख्न पाइन्छ र यो देश बनेको हेरेरै मर्न पाइन्छ। यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। देशको लागि मैले भने अभिभावकीय संस्थाको रूपमा राजा रहनु पर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। किनभने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो, सिङ्गो देश एउटा निर्वाचन क्षेत्र भयो र देशभरिको जनताले त्यसरी निर्वाचित गरेर प्रधानमन्त्री बनाउने व्यवस्था भयो भने त्यो प्रधानमन्त्री 5 वर्षको लागि हुन्छ। अहिले जस्तो प्रधानमन्त्री पालो पालो बनाइराख्ने, 6-6 महिनामा फेर्ने हुँदैन। स्थायित्व त दिनै टुङ्गो भयो। त्यो प्रधानमन्त्रीलाई भोट दिनुभन्दा अगाडि जनताले उसको मेनिफेस्टो हेर्छन्, उसले 5 वर्षमा के गर्छ, कस्तो देश बनाउँछ भन्ने कुरा, उसको आर्थिक कार्यक्रम के होला, उसका विकास सम्बन्धीका मोडेलहरू के होलान्, रोजगारी उसले कसरी सिर्जना गर्छ, विद्युत नीति उसको कस्तो होला, वैदेशिक नीति कस्तो होला, भारत चीनसँगको सम्बन्ध, अमेरिकासँगको सम्बन्ध उसको कस्तो होला, त्यो उसको प्रस्ताव हेरेर भोट हाल्छ र उसले उसको घोषणापत्र अनुसार उसले काम गर्छ। र 5 वर्ष सरकार तलमाथि नहुने भन्ने बित्तिकै देशले चाहिँ एउटा गति लिन्छ। त्यस कारणले हामीले चाहिँ 5 वर्षमा यो देश बनाउन सकिन्छ। अब सांसदले मन्त्री नहुने अरू अरू कुरा त मैले भने त्यो दोहोऱ्याउँदिनँ, तर 5 वर्षमा देश बन्न थालेको देख्न सकिन्छ इमान्दार सरकार भयो भने। तपाईँले भनेको जस्तो ठिकै होला, के अरे पूर्व पश्चिम एउटा बाटो बनाउनु पर्यो भने नै 5 वर्ष त लाग्छ, दरै चाहिँ नि तयारी गर्यो भने पनि, भनेपछि कसरी सकिन्छ? कहिलेकाहीँ चाहिँ एउटा भवन बनाउनै 5 वर्ष लागिराखेको छ भने, तर हामीले राम्रा कामका सुरुवातहरू गर्न थाल्यौँ, देख्न थाल्यौँ भने त देश बन्न थालेको त देख्न थालिहालिन्छ नि। कि पहिलो वर्षमै सरकारले भनिदियो कि जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ त्यसलाई हामीले संसारको सस्तोमा बिजुली दिन्छौँ, त्यसको उद्योगसम्म जाने बाटोको व्यवस्था पनि गरिदिन्छौँ, उसलाई सुरक्षाको व्यवस्था पनि गर्छौँ, उसको उद्योगमा कुनै पार्टीले युनियन खोल्न पाउने छैन र कुनै राजनीतिक दलले चन्दा माग्ने छैन भनेर पहिलो वर्षै घोषणा गरिदियो भने उद्योग दर्ता प्रक्रिया र स्थापनाको प्रक्रिया त सुरु भइहाल्छ नि त, होइन? विदेशबाट लगानीहरू आउन थाल्छ। त्यसको खालि उदाहरणको रूपमा मैले भनेको छु, 5 वर्षमै वास्तवमा हामीले देश बन्न थालेको देख्न पाउँछौँ।
मेरो प्रश्न यस प्रकार छ, म्याक्सिमम युथले आन्दोलन हुनु अगाडिदेखि नै आन्दोलनको नेतृत्व राजेन्द्र लिङ्देनजीले गर्नुपर्छ, नेतृत्व युवाले गर्नुपर्छ भनेर आवाज उठाइरहँदा पनि हजुरले किन आन्दोलनको नेतृत्व गर्नु भएन?
धेरैको चाहना थियो, कुराहरू थियो, तर कहिलेकाहीँ प्राविधिक समस्याहरू, टेक्निकल समस्याहरू किनभने आउँछ कि त्यहाँ एनाउन्स भइसकेको थियो हामीले आन्दोलन गर्छौँ, मैले नेतृत्व गर्छु, फल्ना फल्नाले गर्छु भनेर आइसक्नु भएको थियो। अब आन्दोलनकै नेतृत्व गर्ने कुरामा पनि अब म गर्छु भनेर पाखुरा सुर्केर किन जाने, हामीले समर्थन गरेर सहयोग गरेर त्यसलाई व्यवस्थित गर्ने कोसिस गऱ्यौँ। तर त्यो व्यवस्थित हुन सकेन भन्ने कुरा त तपाईँहरू सबैको मनमा पनि छ, त्यो व्यवस्थित भएन, प्रभावकारी हुन सकेन भन्ने कुरा, त्यसलाई आगामी दिनमा हामीले ठिक ढङ्गले अगाडि बढाउँछौँ।
ल अर्को प्रश्नको लागि उताबाट एकजनाले हात अघिदेखि उठाइरहनु भएको छ। उहाँ हजुर दुईजनाले भनेपछि एकैचोटि त्यसपछि हामी लगभग लगभग अन्त्य गर्छौँ। पहिले हामीसँग तिनजनाबाट वा वा के गर्नुभएको छ यहाँ?
नमस्कार, मेरो नाम समृद्धि धिताल, म 12 कक्षामा अध्ययनरत कानुनको विद्यार्थी। माननीयज्यू, हाम्रो देशको राजनीतिक इतिहास हेर्ने हो भने राजतन्त्रले जहिले निरङ्कुशता मात्र निम्त्याएको छ। पञ्चायत व्यवस्था एउटा त्यसको मुख्य उदाहरण हो। हामीले सिम्बोलिक हेडको रूपमा मात्र राजा नियुक्ति गरिहाल्यौँ भने पनि उहाँको भूमिका त राष्ट्रपति बराबर नै हुन्छ होइन र? राष्ट्रपति त संसद प्रति जवाफदेही हुने व्यवस्था छ र राष्ट्रपतिले आफूले धेरै पावर एक्सर्साइज गर्न पाउनु हुँदैन। र मैले बुझ्न नसकेको कुरा चाहिँ राष्ट्रपति र राजाको भूमिका बराबर नै हुने हो भने यो व्यवस्था परिवर्तन गरेर फरक पर्न चाहिँ के आउँछ त?
माइक दिनु
अब तपाईँले चाहिँ नि यो जुन अब राष्ट्रपति र राजामा के फरक पर्छ त भन्ने कुरामा चाहिँ फरक पर्छ। जस्तै यही अधिकारमा पनि के फरक पर्छ भने भोटको राजनीतिबाट आएको होइन, दलको सिफारिसबाट आएको राष्ट्रपति चाहिँ अहिले पनि संविधानमा चाहिँ राष्ट्रपतिलाई के भनेको छ भने अभिभावकको रूपमै हेरिएको छ, साझा संस्थाको रूपमै हेरिएको छ। तर पार्टीले टिकट दिएर अनि पार्टीले भोट दिएर जितेको राष्ट्रपति चाहिँ साझा नहुने रहेछ, अन्ततोगत्वा अल्टिमेटली पार्टीकै हुने रहेछ भन्ने कुरा रामवरण यादवले पनि देखाउनु भयो होइन, त्यहाँदेखि आएर विद्यादेवी भण्डारीले पनि देखाउनु भयो, अन्तत एमाले नै हो भन्ने देखाउनु भयो, र त्यहाँदेखि माथि होइन अहिले रामचन्द्र पौडेलले पनि देखाइराख्नु भएको छ। एउटा लेटेस्ट उदाहरण मात्रै तपाईँलाई दिन्छु। नागरिकता विधेयक चाहिँ अघिल्लोचोटि को संसदबाट सरकारले मतलब राष्ट्रपतिमा पेश गरेको थियो, विद्यादेवी भण्डारीले रोक्नु भएको थियो। अहिले पछिल्लोचोटि रामचन्द्र पौडेल आउनुभयो, यता प्रधानमन्त्री इन्डिया जानुपर्ने भयो। प्रधानमन्त्रीलाई उताबाट के भनियो कि त्यो नागरिकता विधेयक चाहिँ टुङ्ग्याएर मात्रै आउनु भनेर। रामचन्द्र पौडेलले विद्यादेवी भण्डारीलाई लेखिएको चिठीमा केरमेट गरेर आफैले लालमोहर लगाइदिनु भयो, त्यही दिन आजको आजै लगाइदिनु भयो। तर त्यही ठाउँमा राज संस्था थियो भने यो विधि पुर्याएर ल्याउनु, फेरि संसदबाट पास गरेर ल्याउनु अथवा यसलाई एकचोटि विचार गरौँ भनेर गर्ने ठाउँ रहन्थ्यो। त्यस कारणले दुरुपयोग हुँदैन थियो र दलको आदेशमा, दलको निर्देशनमा राष्ट्रपतिले जसरी काम गर्छ राज संस्थाले काम गर्दैन। र अन्तिम राष्ट्रियतासँग समस्या सम्बन्धित विषयहरू आयो भने राजाले त्यस प्रकारका गल्ती गर्दैनन्, त्यस कारणले फरक पर्छ।
राज संस्था स्थापनाको माग गर्दै आन्दोलनमा जानुभएको छ। आन्दोलनको क्रममा निर्दोष भएको छ र एकजना दिदी चाहिँ हस्पिटलमा छटपटाइरहनु भएको छ। त्यसको जिम्मेवारी चाहिँ कसले लिने हो? र हजुर यो देशको राज संस्था लिने, हिन्दू राष्ट्र बनाउने र नेपाली जनताका लागि लड्छु, पदको लागि गर्नुभएको होइन भनेर हामी जनताहरूलाई कसरी विश्वस्त गराउनुहुन्छ?
भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा आवाज उठाएको छ। र एउटा यस्तो सांसद छ जसले यत्रो लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर भन्न सक्ने एउटा मान्छे छ, त्यो जसले नैतिक दबाब दिइरहेको छ। त्यस कारणले यसले यो एजेन्डालाई नोक्सान गरेको छैन, मद्दत पुर्याएको छ। त्यो रणनीतिक उपयोग हो। रणनीतिक रूपमा हामीले कहिले कोसँग सहकार्य गर्छौँ, कहिले तालमेल गर्छौँ। तर एउटा कुरा चाहिँ मैले भनिदिएको छु, अघि पनि भने सरकारमा जाने एउटा अभ्यास पनि गऱ्यौँ, उपयोग गर्न खोज्यौँ, तर त्यो असफल भयो। र अहिले मैले भनेको छु यो कार्यकालमा अब एउटा राजनीति गरिराखेको मान्छे म मन्त्री नै हुँदिनँ, सांसदै हुँदिनँ भनेर कसम खाने त कुरा भएन। तर मैले के भने यो कार्यकाल भनेको 84सम्म भनौँ अर्को चुनाव नभएसम्म यही संसदबाट यही सांसदको हैसियतले म मन्त्री त के प्रधानमन्त्री भए पनि खान्न भनेर भनेको छु। यसमा चाहिँ ढुक्कै रहनुहोस्, अब म लडाइँमै हुन्छु है। र जहाँसम्म आन्दोलनको क्रममा घाइतेहरूको कुरा छ, खास गरी तपाईँले रेबिकाको कुरा गर्नुभयो होइन, सबिन महर्जनको कुरा गर्नुभयो, सुरेश रजकको कुरा गर्नुभयो। सुरेश रजक, सबिन महर्जनप्रति म यति बेला पनि फेरि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, रेबिकाको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर त्यो आन्दोलनमा म सहभागी थिएन होइन, त्यो आन्दोलनको आयोजकको रूपमा म थिएन। राज संस्था हिन्दू राष्ट्रको पक्षमा, भ्रष्टाचारको विपक्षमा जसले पनि आन्दोलन गर्छ भने त्यसलाई हाम्रो नैतिक समर्थन रहन्छ भनेर हामीले नैतिक समर्थन गरेका थियौँ। तर जुन त्यो दुर्भाग्यपूर्ण घटना भयो त्यसको मूल रूपमा जिम्मेवार सरकार हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। किनभने रेबिका आन्दोलनमा गएर पर्या हो त होइन, रेबिकालाई आन्दोलनकारीले हान्या हो र होइन, त्यो तहको इन्जस्टिस जो चाहिँ देशमा भइरहेको छ, आन्दोलन यहाँ भएको छ, उहाँ चाहिँ डेरामा चाहिँ घर छिर्दै गरेको रेबिकालाई गोली लाग्नुपर्ने के कारण थियो त? त्यहाँ आन्दोलनकारी थिए त कोही अरू कुनै आन्दोलनकारीले प्रदर्शन गर्दै थियो अनि गोली हान्दाखेरि परेको भन्नसम्म पनि त एउटा कुनै हुन्थ्यो, तर त्यो कुनै तर्क छ त? त तपाईँहरू सबले चाहिँ जानेको छ कि त्यो दिनको आन्दोलनकारीहरूको तर्फबाट व्यवस्थाको केही केही कमी कमजोरीहरू थियो होला, तर हिंसा भड्काउने काममा मूल रूपमा सरकारको तर्फबाटै भएको छ। त्यो कुरालाई चाहिँ हामी कसैले पनि नजरअन्दाज गर्नु हुँदैन र एकाकी बन्न हुँदैन।
प्रतिपक्ष दलका नेता, माओवादीका नेता, त्यो नेताहरूले तपाईहरूलाई फसाएर, मतलब प्रतिपक्षमा तपाईहरूलाई पनि राखेर उहाँ अघि सापकोटा साट्नुभयो, तर तपाईहरू प्रतिपक्षमा बसेर तपाईहरूलाई बेग्लै छोडेर उहाँ दुई तिहाईको सरकारसँग मिल्नुभयो। तर जनता चाहने, नेपाली जनता यही जान्न चाहिरहेछ कि तपाईँ पनि, तपाईँका दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीज्यूले पनि भन्नुभयो कि हामी यो धवल शमशेर र यहाँका रविन्द्र मिश्रा, त्यसको भोलिपल्टबाट धवल मिश्रा रविन्द्र मिश्रा छुट्नुभयो। त राप्रपा, नेपाली जनता यही चाहिरहेछ कि राप्रपाले पनि धवल शमशेर र रविन्द्र मिश्रालाई साट्नुभयो कि साट्नु भएन, त्यो प्रश्नमा नेपाली जनता अलिक कन्फ्युज छ, त्यो कुरा अलिकति क्लियर भनिदिनुहोस्।
अब भिजिट भिसामा को जाने त भन्दाखेरि देशमा अवसर नपाएका मानिसहरू अवसरको खोजीमा विभिन्न ठाउँमा जाने हुन्। उनीहरूको चाहिँ बाध्यता, गरिबीलाई चाहिँ फाइदा उठाएर यस प्रकारको काम चाहिँ धेरै समयदेखि अगाडिदेखि भइराखेको रहेछ भन्ने कुरा कि एउटा सफ्टवेयर नै निर्माण गरेर आज कति पैसा सङ्कलन भयो र सबै कर्मचारीलाई तह अनुसारको कति कति भाग लाग्ने भन्ने कुरा हेर्न मिल्ने सफ्टवेयरै निर्माण गरेर त्यस प्रकारको भ्रष्टाचार भइराखेको रहेछ र त्यो धेरै पैसा चाहिँ नि माथिल्लो तहसम्म जाँदो रहेछ। माथिल्लो तहसम्म भनेको कहाँ हो त होइन? राजनीतिक क्षेत्रको संलग्नता बिना यस प्रकारको भ्रष्टाचार, यस प्रकारको काम हुन सक्दैन भन्ने हाम्रो ठम्याइ हो र हामीले राजनीतिक तहमाथि नै छानबिन हुनुपर्छ, एउटा कर्मचारीलाई, एउटा कारिन्दालाई मात्रै कारवाही गरेर हुँदैन भनेर हामीले आवाज संसदमा उठाइराखेका छौँ। अब त्यसमा कसले के के साटे थाहा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो लडाइँमै छ, त्यस कारणले हामीले कसैलाई साट्नुपर्ने, यसमा सौदाबाजी गर्नुपर्ने भन्ने कुरा छैन। जहाँ राजा आऊ देश बचाऊ भन्ने कुरामा जाउँ, तर एउटै भाषा एउटा भेष भन्नेको चाहिँ नि अर्थ के हो भने एउटै भाषा एउटै भेष भन्ने कुरा हामीले भनेको छैन। किन भन्दाखेरि यो बहुभाषिक बहुसांस्कृतिक मुलुक हो, बहुजातीय मुलुक हो। त्यस कारणले यसमा सबैले एउटै भाषा बोल्नुपर्छ, एउटै पोसाक लाउनुपर्छ भन्ने कुरा छैन। तर स्वाभाविक रूपले म आफू र राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो राष्ट्रिय पोसाकमा हामी गौरव गर्छौँ। संसदमा मैले अहिले संसदमा तुरुन्तै बोलायो हाउसभित्र जानु पर्यो भने म यो लुगामा म जाँदिनँ। हामी दौरा सुरुवाल नलगाइकन हाम्रो कुनै पनि सदस्यहरू जाँदैनौँ। नलगाइकन गयो भने भित्र छिर्न पाउँदैन, हामी दिँदैनौँ। मतलब अनुशासनको आफ्नो पार्टीको चाहिँ नि आचार संहिता लागू हुन्छ। त्यस कारणले हामी हाम्रो राष्ट्रिय पोसाक, राष्ट्रिय भाषामा हामी चाहिँ नि गौरव गर्छौँ। तर त्यही पोसाक चाहिँ नि मधेसको मान्छेले लाउनुपर्छ भनेर होइन अनिवार्य गर्ने, अथवा चाहिँ मधेसीकोले त्यही भाषा बोल्नुपर्छ भनेर अप्ठ्यारो पार्ने, त्यस्तो चाहिँ अब एउटै भाषा एउटै भेषको चाहिँ नि अब प्रस्ताव हामीले दिएको छैन। त्यो कता सुनियो है?
भलै राप्रपाको एजेन्डाले पूर्णता पायो अरे, अर्थात् राजेन्द्र लिङ्गदेनको सपना साकार भयो र नेपालमा गणतन्त्रात्मक व्यवस्थालाई मतलब त्यो खारेज भयो र राजतन्त्रात्मक व्यवस्था आयो भने तपाईँ चाहिँ राजाको रूपमा कसलाई स्वीकार्नुहुन्छ? एक पूर्व राजा ज्ञानेन्द्र शाह, दुई पूर्व राजा के अरे पूर्व युवराज पारस र अर्को तेस्रोमा चाहिँ हृदयेन्द्र। र किन लगायत राप्रपा नेपाल र राजेन्द्र लिङ्गदेनको निर्मल निवाससँग कस्तो सम्बन्ध छ? अनि एउटा अन्तिम प्रश्न चाहिँ नवराज सुवेदीसँग आएको फाटो चाहिँ के हो, यस विषयमा प्रश्न पारिदिनु।
एउटा प्रश्न लिएर एकचोटि मात्र गर्ने।
होइन, यो सक्नुपर्ने खालको छ, यो मेरो विचारमा मिल्दैन होला। गजब छ प्रश्न। मुख्य कुरा चाहिँ को राजा मान्ने भन्ने कुरामा पहिलो कुरा त हामीले अहिले जुन राज संस्थाको परिकल्पना गरेका छौँ त्यो पूर्ण संवैधानिक राज संस्था हुनेछ र त्यो सहमतिको राज संस्था हुनेछ। भनेपछि उत्तराधिकारी स्वाभाविक रूपले पृथ्वीनारायण शाहको वंशज ज्ञानेन्द्र नै हुनेछन् राजगद्दीमा, तर पूर्ण रूपमा बदलिएको, भूमिका बदलिएको राज संस्थाको रूपमा, के संविधानले तोकेको परिधिभित्र रहने राज संस्थाको रूपमा राजा ज्ञानेन्द्र नै हुनेछन्। तर भोलि दलहरूको बिचमा आन्दोलनले, दबाबले कसैलाई विस्थापित गरेर होइन, सहमतिमा सबै दलहरूको बिचमा सहमति भएर होइन, अहिले चाहिँ नि अब नातिबाट सुरु गरौँ भनेर भन्यो भने त्यो पनि हामीलाई कुनै आपत्तिको विषय हुने छैन। त्यो चाहिँ नि त्यसमा हामी ओपन नै छौँ। अब जहाँसम्म युवराज पारसको कुरा गर्नुभएको छ, उहाँले आफैले चाहिँ नि भोलि नेपालमा राज संस्था पुनर्स्थापना भयो भने पनि म त्यसको दावेदार छैन भनेर उहाँ आफू स्वयंले भनिसक्नुभएको हुनाले उहाँलाई त्यो रोल क्रममा राखेर चर्चा परिचर्चा गर्ने, ए अब राजेन्द्रहरूले बनाउने राजा ज्ञानेन्द्र, ज्ञानेन्द्रपछि त पारसै हो, यस्तो हो भनेर जुन उ गर्छ त्यो चाहिँ नि त्यसमा कुनै टिप्पणी गर्न जरुरी छैन। उहाँका पनि सकारात्मक पक्ष होलान्, नकारात्मक पक्ष होलान्, त्यसको बारेमा छुट्टै बहस गरिएला। तर उहाँ आफैले म चाहिँ यो चाहिँ नि क्रममा म छैन है, मेरो दाबी छैन भनिसकेपछि त ज्ञानेन्द्र, ज्ञानेन्द्रपछि हृदयेन्द्रमा सरिनेछ। हवस्, धेरै धेरै धन्यवाद।